हेलो म्याम, भाटभटेनी अगाडि आइपुग्यो, आउनु ल सामान लिनलाई। ल हस्। भाटभटेनी जलेर भत्किएर केही छैन, लोकेसन यहीँकै छ। अब कति रे? 2344 होइन, 2344। यहाँ होला दीर्घायु फुड भनेपछि भारीवाला होला। ए 2344 यो चाहिँ तपाईँको कम्प्लिमेन्ट्री है,
हजुर, एउटा चाहिँ पेमेन्ट बाँकी
यो चाहिँ कम्प्लिमेन्ट्री हो, त्यो सित्तैमा हो क्या।
कम्प्लिमेन्ट्री गिफ्ट अनुसार।
पक्नु ल, अनलाइन गर्नुहुन्छ हो? लिङ्क के छ प्रजितामा? फिलिपिनो यहाँ होइन, यहाँबाट भित्र होइन त, कि उताबाट हो? दुईतिरै छ जाने बाटो यार, कतातिर हो यार? यता त होइन होला, जस्तो छ भन्थ्यो, छैन, नभएपछि पक्कै होइन। यता होला। यहाँ रहेछ। सर, यो यहाँभित्र काम गर्ने दिदीको सामान हो रे, सेक्युरिटी दाइलाई दिनु रे ल। सेक्युरिटी दाइलाई दिनु। अब म जानु मिल्दैन होला होइन? सोद्धा नि हुन्छ, राख्ने मात्रै। अहिले गइसक्नु भएर क्या, भोलि आएर लिनुहुन्छ अरे। हुन्छ हुन्छ। खोइ सामान त के हो हामीलाई पनि थाहा हुन्न। हजुर पेमेन्ट पठाइसक्नु भयो उतै। बास पेमेन्ट भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो कि यहाँ यस्तो गर्नुपर्ने छ। यो भयो, कियालाई चाहिँ फोन गरौँ त। त्यो अर्को त झामडै हो, मलाई थाहा भएकै कुरा हो। हजुर निस्किसक्नुभयो म्याम? ए ल ल, 5 मिनटमा आइपुगिहाल्छु, बस्नु नि त एकछिन ल। कियाको पार्किङभित्रै हो। ल हस् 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 ल। भनेपछि अब फेरि तल पुग्नु पर्ने भयो भने त गाँठे। ए आइया बाबा, 1496 हो।
रिटर्न गर्नुपर्ने पनि तपाईँलाई गर्ने है?
हजुर हजुर।
को?
कति बेर लाग्यो त?
ए गफ सुन्या, गफ
1496।
हेरौँ त।
यी यस्तो सिल्भरमा राम्रो थिएन के, सिल्भरमा हेर्न।
ए इन्दिरा म्याम भेट्यो अनि? खै यसमा कस्तो दिनुभयो नयाँवालामा के?
त्यसमा नयाँ हो भनेको त्यो
अनि खै त अनि अर्को कलर?
त्यही त मिस्टेकली उनीहरूले त्यो कलर पठाएर साट्न लाग्यो त केटी।
त्यही त साट्यो होला।
ऊ अर्को ऊ त्यहाँ छ, पक्न भने त्यो मान्छेले पठाइदिनु पऱ्यो नि, पक्न।
खोल्नु न हेरौँ भनेको।
ल ल, यो पेमेन्ट कताबाट आउँछ?
पेमेन्ट भइसक्यो सबै। यो एउटा हो,
दुःख बोक्यो नि त्यतिकै अहिले फेरि।
यो डग कलरहरू चाहिँ सबै के अर्डर गरेको अर्कै पठाएँ क्या, दुइटा अर्को ब्याग खै त, यो तिनवटा हो।
अघि नै निस्किन
यो लग्नुपर्ने रिटर्न।
त्यहाँ हालिदिनु।
यही ब्यागमा राख्न लगाइदिउँ, तपाईँलाई सजिलो हुन्छ कि?
हुन्छ। ए यो त होइन रहेछ।
निकालिदिउँ?
हुन्छ।
एक्सचेन्ज राख्नु होला।
अँ
अँ
त्यहाँ कतिवटा हुनुपर्ने नयाँ चाहिँ?
यसमा पाँचवटा हुन्छ अब, तिनवटा रिटर्न दुइटा नयाँ।
नयाँ चाहिँ उहाँलाई देखाइदिनु अरे।
त्यो रिटर्न
5वटा छ है।
1 2 3 4 5वटा, त्यो तिनवटा रिटर्न हो।
ल
कान्छी ए ल्याउ त, ल्याउ, देखाउ देखाउ।
नै उहाँलाई देखाउनु अरे कि।
भयो भाइ?
ओके, देखिसकेँ। हजुर पख्नै कहाँ पुगेछ हौ? 3955 कुन चाहिँ हो? 3955 शान्ति तामाङ
यस 27। यो भरि तपाईँको पार्सलै पार्सल हो, गरम भएको छैन?
हो नि त। अनि फोकटमा किन बोक्नु? गरम त हुँदैन, लुगाहरू मात्रै हुन्छ। यस्तै यस्तै त हो नि सबै।
कस्तो नेटै चलेन क्या एकैछिनै। म तिहारै नमनाउने मान्छेले कहाँबाट तिहार खान्छ लाग्छ, यत्तिकै मनाउनै मन लाग्दैन। Thank you.
ल ल, हजुरको चाइनिज एम्बेसीबाट कतातिर हो म्याम? हजुर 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 हो, हजुर हजुर। ए यताबाट छिरेर फेरि लेफ्टको गल्ली सानो। हजुर हजुर। ल म भित्र आउँदैछु, त्यहाँबाट निस्किनु कुन घर हो? ए ल म भित्र आउँदैछु, त्यहाँ कालो गेटबाट भित्र। यो ओरेन्ज कलरको हो, यही घर जस्तो लाग्यो। ए कुन कुन हो यसको भनेपछि एउटै हो।
कसो कति कति भएको
टन्नै छ, 4235 35 हुने रहेछ टोटल।
यो? 1035को होइन, यसको त डेलिभरी चार्ज होइन। एउटै मान्छे ल्याउनु रहेछ त, मलाई किन यत्रो डेलिभरी चार्ज लिएको यो मान्छेले?
खै के के
यसको त मैले
होइन, यो छुट्टा छुट्टै हो नि त।
के अरे के भन्छ अरे, यो मान्छेले त किन 1800 लेखेको? डेलिभरी फ्री भनेको थियो त होइन र?
खै यो छुट्टा छुट्टैले बेचेको हो नि त, म एउटाले ल्याइदिए पनि।
होइन यो होला, यसले मलाई 150 लिइसकेको छ, 1800 दिने होइन। यो चाहिँ यो 1400को चाहिँ हो। एकछिन सोध्नु त, यो डेलिभरी फ्री भन्नुभएको थियो अरे, यो ऊ होला के सिल्क जस्तो लाग्यो कि
सारी नै हो, सारी नै लेखेको छ यता।
साडी हो, तिनटै साडी हो। के को भन्नु,
1800 नै छ, केही नि भनेको छैन रहेछ।
यो हो,
मलाई थाहा हुन्न त्यो फोटो त
एकचोटि देखाउनु त कुन रहेछ यो हो, हेर्नु त कुन कलेक्सनको हो
यहाँ त हुँदैन क्या, मसँग त हुँदैन। कलेक्सनको लागि एस अनलाइन कलेक्सन। ल मोबाइलै स्विच अफ रहेछ।
यसमा? यही हो, एकछिन, यो होइन त।
8740, त्यो नम्बर त छैन यहाँ।
अनि यसले त मलाई 150 लिइसकेको छ है। यो हो भने त किन दिनु र म?
6104,
150 पेमेन्ट भइसकेको छ क्या।
त्यो त थाहा छैन, तपाईँहरू कुरा गरे हुन्छ, हामीलाई त यतिकै प्याकिङ आएर ल्याइदिया हुन्छौँ।
एकछिन रोक्नु है त, म यो मान्छेलाई कुरा गर्छु।
यसको त फोन पनि स्विच अफ रहेछ।
सोध्नु त पऱ्यो नि आफ्नो। यहाँ फेरि गृह मन्त्रालयमा यहाँ बाँडिएर दिमाग सर्ट भएर त्यही हो। उठ्नु चाहिँ उठाउनु फेरि यहाँ मोबाइल अफ होला भने डर फेरि। टोटल कति भने अरे?
टोटल कति 4235।
किन 150 तिरिसकेको छ नि, किन गर्नु भनेर क्या। डेलिभरी फ्री भनेपछि त अनि यो त बुकिङको लागि हो नि त।
त्यो हाल्दा रहेछ यहाँ अपडेट पनि केही छैन फेरि।
यसो हेर्नु मिल्दैन होला है।
ऱ्यापिङ रहेछ फेरि,
ऱ्यापिङ पनि फेरि फ्लड हुन्छ कुनै कुनै त। दुईचोटि त्यस्तो गरिसकेको मैले। ड्यामेज पिसहरू चेन्ज गर्नु कति गाह्रो
केही अपडेट छैन कि यिनीहरूको त्यही
हो। अनि उ गर्नु पर्छ नि त, यस्तो बाटोबाट त कहाँ हुन्छ त नि। वाइएस हो भने यही हो कि
एएस वाइएस होइन एएस।
एएस हो कि वाइएस हो? अब एएसै होला, एएसै होइन त लोगो। अनि
खोइ लोगो पनि कस्तो हुन्छ हुन्छ, हामी पनि
एएस त हो नि, यो ए हो, यो एस हो।
यही मात्रै त देख्छौँ।
एकचोटि गर्नु त, गरेर सोध्नु त। तपाईँहरूले डेलिभरी फ्री भन्नुभएको थियो होला।
फोन त अफ रहेछ कि यसको, के भएर फोन अफ भएछ?
ए देख्नुभयो होइन त? त्यो कटाउँदा कति हुन्छ भन्नु? कहाँ यस्तो कुरा
त्यसो भए यो चाहिँ छोडिदिनु, यो दुइटा चाहिँ लिनु न त अहिलेलाई। यसको त अपडेट भएपछि फेरि आउँछ तपाईँलाई।
फेरि यो कसले लिन आउँछ?
अब कुरै भएन यो मान्छेसँग, अनि फेरि मलाई पो तिराउँछ त पैसा त।
को फेरि 69 कहाँ त्यस्तो गरेर हुन्छ र? प्रब्लम भएन नि। त्यही भएर त यहाँ फोन गरेर अनलाइनै छ, फेरि फर्काउँदैन।
नम्बर चाहिँ अफ छ।
हेलो म्याम, हजुरले त डेलिभरी फ्री भन्नुभएको होइन? ए यो 1800को तपाईँको पार्सल आएको रहेछ। अनि मैले त यो अब तपाईँलाई त 1650 मात्रै दिनुपर्ने होइन र? 150 पे गरिदिइसकेको छु, अपडेट भएको छैन अरे। हजुर 1800मा फाइनल भएको, 150 हाल्दैछु कि हजुरलाई मैले।
अनि यहाँ 1800 नै छ भन्नु न, अनि यहाँ फेरि 1800 नै छ भन्नु न।
ए अब के गर्नु त, यहाँ भाइले दिनु मान्नु भएको छैन साडी, के गर्ने हो? लगाउनु न काम।
हेलो हेलो म्याम, हजुरको यो 1800 नै अपडेट छ क्या यहाँ। अब हजुरले 1650 कमेन्ट गर्नु पऱ्यो नि त। हजुर हजुर, अनि त्यही त, अब यहाँ 1650 कमेन्ट गर्नु पऱ्यो नि त तपाईँले, भरे अफिसले मलाई 150 तिराउँछ फेरि। मैले कमेन्ट चाहिँ गरिदिएको छु, हेर्नुभयो भने देख्नुहुन्छ है। ल ए ल ल ल, फोन गरिहाल्नु त उहाँलाई। अब एकैछिन भन्छ फेरि, अब एकछिन वेट गर्नु भन्नुहुन्छ फेरि।
हजुर हुन्छ बरु क्युआर चाहिँ दिइहाल्नु न, उहाँले गरिदिइहाल्नुहुन्छ नि, देऊ त। मेरो मोबाइल अफ हुन लाग्यो क्या। यस्तो भएको कि भाइ, तपाईँ अस्तिदेखि मलाई यस्तो कमेन्ट गरेर चाहिँ दिमाग सर्ट भएको मलाई। यस्तो नि गृह मन्त्रालयको सबै नम्बर सेयरिङ गरेर हेर्नु न, म आफै तनावमा छु क्या, सबै अनकाउन्ट नम्बर यस्तो यस्तो त्यस्तो होइन नि, तनाव हुन्छ नि, आफ्नो पर्सनल नम्बर चलाउनु पाइएन नि त, अफ गरेर राख्नु परेको छ तपाईँहरूको नम्बर।
ठिक छ त नि, गृह मन्त्रालयको फोन आउँदो रहेछ तपाईँलाई। 4235मा
150 कटाउनु न, कति हुन्छ?
4085 हुने रहेछ।
अगाडि अगाडि पैसा हाल्न लगाउँछ अनि त्यस्तो गरेर त कहाँ हुन्छ अनि?
कि पुरै तिर्नु कि तिर्रै नतिर्नु क्या, यस्तो लफडा हुन्छ क्या।
कति दिनु पऱ्यो मैले?
4085।
85।
त्यही पनि त्यसले गरिदियो भने नभए अब 100।
किन नगर्ने, गरिदिइहाल्छु म। अर्को नेक्स्ट टाइमदेखि काम गर्नु पर्दैन र अनलाइनको?
पनि मलाई दुईचोटि परेको स्क्याम।
हो, त्यही भएर नगर्ने क्या, सामान हातमा आएपछि मात्र फुल पेमेन्ट भन्ने हो क्या।
अनि यो चाहिँ डेलिभरी चार्ज हो क्या हजुरको, बुझ्नुभयो नि? डेलिभरी चार्ज होइन गर्नु भनेको। अनि यसले चाहिँ मलाई तपाईँको डेलिभरी फ्री हो हाम्रो, साडीको मात्रै दिनु आधी भनेको थियो क्या। त्यही भएर कुन कुन हो? यो तिनवटा हो?
तिनटै हो। कसको फोन आएको अहिले? उताबाट हो कि?
खै के थाहा मलाई, मेरोमा छैन, मेरोमा गएँ हेर्नु है।
ए होइन, फोन आएको थियो नि हजुरकोमा, त्यही
ए होइन, मेरोमा त पब्लिकको फोन आउँछ, उठाउनु हुँदैन अहिले, सरलाई कता कता भन्नु।
ए यस्तो झन्झट हुन्छ नि, कम झिझाट हुन्छ यार।